नमस्कार, म Doctor Anand Bhattarai, consultant general and laparoscopic surgeon. आज म हजुरहरूलाई दिशामा रगत आउनुका कारणहरूका बारेमा सानो जानकारी गराउन गइरहेको छु। विभिन्न कारणहरूले गर्दाखेरि दिशामा रगत देखिन सक्छ। फरक फरक उमेर समूहमा फरक फरक कारणहरू हुन सक्छन् दिशामा रगत देखिनुका। बच्चाहरूमा दिशा गर्ने ठाउँमा घाउहरू भएर हुनसक्छ, सानो टियरहरू च्यातिएको हुनसक्छ, त्यसलाई एनल फिसर भन्छन्, त्यसले गर्दाखेरि पनि रगत देखिन सक्छ। अथवा कहिलेकाहीँ आन्द्राभित्र सानो मासुका डल्लाहरू पलाएका हुन्छन्, त्यसलाई एनल अथवा रेक्टल पोलिप भन्छ, त्यसले गर्दाखेरि पनि रगत देखिन सक्छ। त्यस्तै मिडल एज ग्रुपका मानिसहरूमा चाहिँ दिशा गर्ने ठाउँमा घाउ भएर, पाइल्सहरू भएर अथवा आन्द्राभित्र इन्फेक्सन भएर अथवा क्यान्सर भएर पनि रगत देखिन सक्छ। त्यस्तै उमेर पुगेका मानिसहरूमा कहिलेकाहीँ क्यान्सरहरूले गर्दाखेरि रगत देखिन सक्छ अथवा कति उमेर पुगेका मानिसहरूमा पनि पाइल्सहरू हुन सक्छ, त्यस्तै दिशा गर्ने ठाउँमा घाउहरू भएको हुनसक्छ अथवा आन्द्राभित्र इन्फेक्सन पनि भएको हुनसक्छ। दिशामा रगत देखिनुलाई दुखाइसँग एसोसिएट छ कि अथवा बिना दुखाइ रगत मात्रै छ भनेर वर्गीकरण गर्न सकिन्छ। युजली दुखाइ, दिशा गर्दाखेरि दुखाइ पनि छ रगत पनि छ भने दिशा गर्ने वरिपरि घाउहरू भएको अथवा फिसर भएको, फिसर भन्नाले दिशा गर्ने ठाउँमा च्यातिएको हुनसक्छ। कहिलेकाहीँ पाइल्सहरू कम्प्लिकेसन अथवा कम्प्लिकेटेड भयो भने पनि रगत पनि आउने, दुखाइ पनि हुनसक्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको रगत आउने तर दुखाइ नहुने हुनसक्छ। रगत आउने दुखाइ छैन भने युजली त धेरै बिरामीहरूमा पाइल्स हुनसक्छ। तपाईँहरू के सम्झिनु भने दुखाइ नभइकन रगत आएछ भने पाइल्स हुन्छ र दुखाइ छ भने चाहिँ पाइल्स हुने सम्भावना अलिकति कम हुन्छ। कम्प्लिकेटेड भयो भने मात्रै पाइल्समा दुखाइ हुन्छ, अदरवाइज पाइल्समा चाहिँ बिना दुखाइ दिशामा रगत देखिन्छ। अर्को चाहिँ बिना दुखाइ देखिनेको कमन कज भनेको चाहिँ क्यान्सरहरू हुन्छ। जब दिशा गर्ने ठाउँको अथवा आन्द्राको क्यान्सरहरू भयो भने बिना दुखाइ दिशामा रगत देखिन सक्छ। हामी धेरैमा एउटा के भ्रम छ भने दिशामा रगत आउन साथ हामी के सोच्छौँ, ल पाइल्स भयो भनेर विभिन्न लोकल फार्मेसीहरूमा जाने अथवा कुनै आयुर्वेदमा जाने, बिना जाँच गराई औषधि खाएर लामो समयसम्म घरमै बस्ने एउटा प्रविधि छ। यसले गर्दाखेरि धेरै मान्छेहरू लेट स्टेज अफ क्यान्सर भएर विशेषज्ञ डाक्टरकोमा पुग्नुहुन्छ। त्यसैले म हजुरहरूलाई आज के एउटा चिज मात्र बुझाउन चाहन्छु भने दिशामा रगत देखिने सबै पाइल्सले मात्र हुँदैन, अरू विभिन्न कारणले हुन्छन्। प्राणघातक क्यान्सर जस्ता रोगहरू पनि हुन्छन्। त्यसैले म हजुरहरूलाई के भन्न चाहन्छु भने कम्तीमा एकचोटि विशेषज्ञ डाक्टरलाई देखाएर मात्र औषधि खानुहोला, नत्र कहिलेकाहीँ यसले ठुलो समस्या निम्ताउन सक्छ।